ल, आजको डिस्कसन सुरु गरौँ। हामी फिक्स्ड इन्कम फाइनान्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र न्युमेरिकल्ली क्वेसन सल्भ गर्नको लागि जे जति कन्सेप्ट चाहिने हो, जे जति मेथडको बारेमा डिस्कस गर्नुपर्ने, जे जति प्रोसेस फलो गर्नुपर्ने, त्यसको बारेमा मैले अलरेडी डिस्कस गराइदिइसकेको छु है। र आज हामी न्युमेरिकल क्वेसन डिस्कस गर्छौँ र 6.2 नम्बरको क्वेसन मैले आज डिस्कसन गराउने भएँ। 6.2 नम्बरको क्वेसन हेर्नु, हेर त। Mullet Technologies is considering whether or not to refund rupees 75 million 12% coupon 30-year bond issue that was sold 5 years ago भनेर भन्दैछ। भनेको मतलब कम्पनीले अहिले बोन्ड 30 इयर्सको लागि इस्यु गरेको थियो है र 12% कुपन पेमेन्ट गर्ने गरी इस्यु गरेको र 75 मिलियन त्यो बोन्ड इस्यु गरेर रेज गरिरहेको थियो। यहाँनिर क्वेसनले तिमीलाई फेस भ्यालु भनेर प्रोभाइड गरेको छ, FV is equal to rupees 75 million भनेर लेखिराख्नु है। अनि अर्कोमा सी अर कुपन रेट भनेर क्वेसनले दिएको छ, कुपन रेट भनेर लेख। अनि यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो, C is equal to 12%, वर्षै पछि 12% कुपन पेमेन्ट गर्ने गरी बोन्ड इस्यु गरेको थियो र त्यो बोन्ड इस्यु गर्दाखेरि 30 इयर्सको लागि इस्यु गरेको हो है। Maturity N is equal to 30 years भनेर दिएको छ र त्यो बोन्ड इस्यु भएको 5 इयर्स भइसक्यो है। त्यहाँनिर 5 इयर्स अगो चाहिँ बोन्ड इस्यु भएको भनेर भनेको छ। 30 वर्षको लागि इस्यु भएको थियो, अब 5 वर्ष चाहिँ त्यो बोन्ड चलिसक्यो क्या। कम्पनीले 5 वर्ष जुन बोन्डबाट फन्ड रेज गरेको थियो त्यो पैसा युज गरिसक्यो भन्न खोजेको। मैले यहाँ तल केही टाइमलाइन बनाइरहेको छु, हेर्ने है। त्यो भनेको बोन्ड इस्यु हुँदाखेरि जहिले पनि जिरो पिरियडमा इस्यु हुने हो र यो 30 इयर्सको लागि इस्यु भएको थियो। आज यो बोन्ड इस्यु भएको 5 इयर्स भइसक्यो भन्न खोजेको। यसको मतलब आज कम्पनी यो फिफ्थ इयरवाला पोइन्टमा छ भन्न खोजेको हो क्या है। र कम्पनीले आज फिफ्थ इयरमा गएर चाहिँ रिफन्ड गर्ने कि नगर्ने भनेर डिसिजन गर्नु छ। रिफन्ड गर्ने कि नगर्ने भन्नुको मतलब पुरानो जुन यो 75 मिलियन भनेर बोन्डबाट फन्ड रेज गरिरहेको थियो यसलाई रिपेड गरेर नयाँ बोन्ड इस्यु गर्ने कि नगर्ने मार्केटमा भनेर प्लान गर्नुपर्नेछ। अनि it is amortizing rupees 5 million of flotation cost on the 12% bond over the issue's 30 year life भनेर भन्छ। भनेको कम्पनीले जुन 30 इयर्सको लागि बोन्ड इस्यु गरेको थियो त्यसमा 5 मिलियन चाहिँ फ्लटेसन कस्ट छ र त्यो 5 मिलियन कस्टलाई ओभर 30 इयर्स अर 30 इयर्ससम्ममा अमोर्टाइज गर्न मिल्छ भनेर भनेको छ। त्यो भनेको 5 मिलियनलाई 30 इयर्समा डिभाइड गर्न मिल्छ भनेको हो क्या है। 5 million divided by 30 years गरेर वर्षै पछिको फ्लटेसन कस्ट चाहिँ कति हो त, त्यसलाई वर्षै पछि एडजस्ट गर्न पाइन्छ भनेर भनेको हो है। अमोर्टाइज भन्नुको मतलब त्यो 5 मिलियन जुन टोटल फ्लटेसन कस्ट लागिरहेको छ त्यो फ्लटेसन कस्टलाई ओभर अ पिरियड कम्पनीले अमोर्टाइज गर्दै लिएर जान्छ भनेर भन्यो। अनि Mullet's investment bankers have indicated that the company would sell a new 25 year issue at an interest rate of 10% भनेर दिएको छ। अब कम्पनीले यो पुरानो बोन्डलाई रिडिम गरेर रिपेड गरेर नयाँ बोन्ड इस्यु गर्न सक्छ भनेर भन्यो र नयाँ बोन्ड इस्यु गर्दाखेरि 25 इयर्सको लागि गर्ने हो है। मैले यहाँ न्यू इस्यु भनेर लेखिदिएँ, न्यू इस्यु अर्कोपट्टि साइडमा लेखिरहेको र यसमा एफबी is equal to त्यही 75 मिलियनै हो है। भनेको मतलब पुरानो पैसा 75 मिलियन थियो, त्यो पुरानो बोन्ड होल्डरको पैसालाई रिपेड गरेर नयाँ फेरि 75 मिलियनै रेज गर्ने हो र नयाँ 75 मिलियन रेज गर्न जाने हो भने चाहिँ त्यसमा coupon C is equal to 10% payment गरे हुन्छ, उसको इन्भेस्टमेन्ट ब्याङ्करले त्यही भन्छ है। र यसमा नयाँ बोन्ड इस्यु गर्दाखेरि चाहिँ अब बाँकी भएको 25 इयर्सको लागि गर्ने हो क्या है। 30 इयर्सको लागि पुरानो बोन्ड इस्यु गरेको थियो, आज 5 वर्ष भइसक्यो। अब आज 5 वर्षको इन्डमा आएर चाहिँ कम्पनीले नयाँ बोन्ड इस्यु गर्ने कि नगर्ने भनेर प्लान गर्न लागिरहेको छ। नयाँ बोन्ड इस्यु गर्यो भने उसले बाँकी भएको यो 25 इयर्स जुन छ त्यो 25 इयर्सको लागि गर्ने हो क्या। त्यसो भए तिमीले डिसिजन गर्नुपर्ने अर न्युमेरिकल्ली क्वेसन सल्भ गर्नुपर्ने भनेको यो बाँकी भएको 25 इयर्सको लागि पुरानो बोन्डको पैसा जस्ताको त्यस्तै युज गरिराख्ने हो कि कम्पनीले नयाँ बोन्ड इस्यु गर्ने हो भनेर डिसाइड गर्नुपर्ने छ। अनि त्यो पछाडिको लाइनमा हेर्नु त, neither they nor Mullet's management anticipated that interest rate will fall below 10% any time soon, but there is a chance that rate will increase। ल हेर, भनेको रेट अब घट्नेवाला छैन 10 पर्सेन्टेजबाट, बट केही टाइममा 10 पर्सेन्टेजबाट फेरि इन्ट्रेस्ट रेट बढ्न चाहिँ सक्छ है भनेर अन्डर राइटरले भनेको छ, अर मुलेट्स म्यानेजमेन्टले भनेको छ। अनि call premium of 12% would be required to retire the old bonds। ल हेर, भनेको नयाँ बोन्ड इस्यु गर्न गइरहँदाखेरि सबैभन्दा पहिले पुरानो बोन्डलाई त रिटायर गर्नुपर्छ, रिडिम गरिदिनुपर्छ नि त। अब रिडिम गर्न जाँदाखेरि त्यहाँनिर 12% कल प्रिमियम पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ है। 30 इयर्सको लागि भनेर कम्पनीले पैसा लिएर आएको थियो है, पुरानो बोन्ड होल्डरसँग। अनि कम्पनीले रिपेड गर्ने बेलामा चाहिँ 5 वर्षमै गएर रिपेड गर्न लागिरहेको छ भने त्यति बेला केही प्रिमियम बुझाउनु पर्छ क्या है, 12% प्रिमियम दिनुपर्छ भनेर भन्यो। And flotation cost on the new issue would amount to rupees 5 million भनेर दिएको छ है। न्यू इस्युपट्टि 5 मिलियन भनेर लेख फ्लटेसन कस्ट, र यो 5 मिलियनलाई 25 इयर्समा सेग्रिगेट गर्न मिल्छ, अमोर्टाइज गर्न मिल्छ है। फ्लटेसन कस्टलाई सेग्रिगेट गर्न मिल्छ भनेको मतलब त्यो 5 मिलियन जुन टोटल फ्लटेसन कस्ट लागिरहेको छ, त्यसलाई वर्षै पछि एडजस्ट गर्दै लिएर जान पाइन्छ। अनि Muller's marginal federal plus state tax rate is 40% भनेर दिएको छ। ट्याक्स रेट भनेर नोट डाउन गरिराख है। यसलाई दुवैपट्टि लेखे पनि हुन्छ, एकतिर मात्र लेख्दा पनि हुन्छ। Tax rate is equal to 40% भनेर क्वेसनले प्रोभाइड गरेको छ। And the new bonds would be issued one month before the old bonds are called. ल हेर, पुरानो बोन्डको पैसा रिडिम गर्नुभन्दा एक महिना अगाडि नै है नयाँ बोन्ड इस्यु भइसकेको छ भनेर भन्यो। भनेको मतलब पुरानो बोन्ड को पैसालाई रिटर्न गर्नुभन्दा पहिले नै नयाँ बोन्डको पैसा पनि कम्पनीले कलेक्ट गरिसक्यो भने हो क्या। त्यो एक महिना अगाडि नै कलेक्ट गरिसक्यो भन्न खोजेको। त्यो एक महिनाभरिमा कम्पनीसँग पुरानो बोन्डको पैसा पनि हुन्छ अनि नयाँ बोन्डको पैसा पनि कलेक्ट भइसकेको हुन्छ। त्यहाँनिर लाइन हेर न, क्वेसनले के भनेको छ? The new bonds would be issued one month before the old bonds are called भनेको पुरानो बोन्ड होल्डरको पैसा रिटर्न गर्नुभन्दा एक महिना अगाडि नै नयाँ बोन्डको पैसा रेज गरिसकियो भनेर भनियो। त्यो भनेको कम्पनीसँग यति बेला अर त्यो एक महिनाभरिमा चाहिँ पुरानो बोन्डबाट रेज गरेको 75 मिलियन पनि छ र नयाँ बोन्डबाट रेज गरिरहेको 75 मिलियन पनि छ। यसरी पुरानो बोन्ड होल्डरको पैसा रिटर्न नगरेको रिडिम नगरेको र नयाँ बोन्ड होल्डरबाट फन्ड रेज गरिसकेको जुन पिरियड छ, त्यसलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ। यहाँनिर लेखिराखौँ ओभरल्यापिङ पिरियड है। अब यो ओभरल्यापिङ पिरियडमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या। पुरानो बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गर्नै पर्छ, नयाँ बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुनुपर्छ। यहाँनिर डबल खर्च लागिरहेको छ है। पुरानो 75 मिलियनमा 12% र नयाँ 75 मिलियनमा 10% उसले इन्ट्रेस्ट पेमेन्ट गरिरहेको छ। यहाँनिर वान मन्थ भनेर लेख ओभरल्यापिङ पिरियड। र अब फेरि अर्कोमा हेर त के भन्दैछ त्यहाँनिर पछाडिको लाइनमा। Old bonds are called with the proceeds being invested in short term government securities returning 6% annually भनेर भन्छ। भनेको मतलब यो एक महिनासम्ममा कम्पनीले पुरानो बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ अनि नयाँ बोन्डबाट पनि फन्ड कलेक्सन भइसकेको छ भने नयाँ बोन्ड होल्डरलाई पनि एक महिनाको इन्ट्रेस्ट दिनु पर्यो क्या। दुवैलाई इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यहाँ पुरानो बोन्ड होल्डरको पनि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो, नयाँ बोन्ड होल्डरको पनि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो। अब डबल खर्च भइरहेको छ नि त है, इन्ट्रेस्ट कस्ट इन्क्रिज भइरहेको छ। हो, त्यो इन्ट्रेस्ट कस्टलाई मात्र इन्क्रिज हुन नदिनको लागि कम्पनीले एक महिनाको लागि चाहिँ जुन त्यो पुरानो बोन्ड होल्डरको 75 मिलियन छ, त्यो 75 मिलियनलाई एक महिनाको लागि कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्छ भनेको। त्यसलाई हामी सर्ट टर्म रिटर्न भनेर भन्छौँ अरू सर्ट टर्म इन्ट्रेस्ट रेट भनेर भन्छौँ। यहाँनिर सर्ट टर्म रिटर्न भनेर लेखिराख है। Short term return is equal to 6% भनेर दिएको छ। फेरि त्यो एक महिनामा 6% कमाउने होइन है। क्वेसनले प्रोभाइड गरिरहेको इन्ट्रेस्ट, क्वेसनले प्रोभाइड गरिरहेको रिटर्न जहिले पनि एनुअल रिटर्न हुन्छ। यो एक वर्षको रिटर्न हो। अब एक महिनामा चाहिँ कम्पनीले कति कमाउनेवाला छ भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब ए नम्बरको क्वेसनतिर ध्यान दिउँ। ए क्वेसनले के भन्दैछ? Perform a complete bond refunding analysis भनेको रिफन्डिङ गर्दाखेरि के के गर्छ, अरू के कति कस्ट लागिरहेको हुन्छ, कुन कुन प्रोसेस फलो गर्छ, त्यो सो गर भनेको। अनि what is the bonds refunding NPV, फेरि एनपिभी क्यालकुलेसन गर भनेर क्वेसनले सोध्दैछ। त्यसो भए ए नम्बरको क्वेसनमा लेख बोन्ड रिफन्डिङ भनेर है, बोन्ड रिफन्डिङ भनेर लेख। अब रिफन्डिङको लागि स्टेप 1 र स्टेप 2 फलो गरेको हुनु पर्यो। आइसिओ कति लागिरहेको छ र वर्षै पछि एनुअल क्यास फ्लो कति भइरहेको छ भनेर क्यालकुलेसन गर्ने हो। र त्यही क्वेसनमा फेरि एनपिभी क्यालकुलेसन गर्नको लागि सोधेको छ, that is step 3। पहिला सुरु स्टेप 1मा लेखिराखौँ ICO calculation, initial cash outlay calculation भनेर गर्ने। यसको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेख्नु पर्यो, अर्कोपट्टि अमाउन्ट भनेर लेखिहाल्ने है त। एकापट्टि पार्टिकुलर्स भनेर लेख, अर्कोपट्टि अमाउन्ट भनेर लेख। ल, अब यसमा के के अमाउन्ट लगेर पोस्ट गर्नुपर्ने, के के आइटेमलाई लगेर पोस्ट गर्नुपर्ने, त्यो चाहिँ सिरियल्ली लेख्दै जाने। पहिला सुरु त कल प्रिमियम भनेर हुन्छ, यहाँनिर लगेर पोस्ट गरौँ कल प्रिमियम आफ्टर ट्याक्स है। कल प्रिमियम आफ्टर ट्याक्सलाई लगेर पोस्ट गर्नु पर्थ्यो, कल प्रिमियम आफ्टर ट्याक्स भनेर लेख। अब कल प्रिमियम आफ्टर ट्याक्स कसरी क्यालकुलेसन गर्ने हो? Face value multiply call premium भनेर गर्ने हो अनि 1 माइनस टी भनेर हुन्थ्यो है। Face value of old issue यो लेख है, face value of old multiply call premium or premium मात्र लेखे पनि हुन्छ, यहाँनिर कल प्रिमियम भनेर गर्नु र आफ्टर ट्याक्स भनेको छ भने त्यसमा 1 माइनस टी भनेर गर्ने। ल योबाट पहिला सुरु कल प्रिमियम कति हो त? आज कम्पनीले पुरानो बोन्ड होल्डरको पैसालाई रिडिम गरिदिनुपर्छ क्या हो। त्यो रिडिम गर्दाखेरि कति कस्ट लागिरहेको छ, कति क्यास आउटले हुनेवाला छ, त्यसलाई चाहिँ हामीले यहाँ सो गर्नु पर्यो। अब एफभी अफ ओल्ड भनेको 75 मिलियन भनेर छ, 75 मिलियन भनेर लेख, मैले मिलियनमै लेखिदिएँ ल, 75 मिलियन भनेर लेख अनि मल्टिप्लाई कल प्रिमियम भनेको 12% 0.12 भनेर छ अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर आउँछ। ल यो क्यालकुलेसन गरौँ कति आउने रहेछ है। 75 multiply 0.12 multiply 0.60 भनेर गर, that is 5.4 million भनेर क्यालकुलेसन हुन्छ। लगेर पोस्ट गरौँ है, 5.4 मिलियन भनेर आउँछ। अब यसलाई तिमीले एक्सटेन्ड गरेर लेख्छौ भने एक्सटेन्ड गरेर लेख्न पनि सकिन्छ है। एक्सटेन्ड गरेर लेख्यो भने चाहिँ पछिसम्मको लागि बेटर हुन्छ, त्यो थोरै थोरै अमाउन्ट आयो भने पनि। ल 5400000, 5.4 मिलियन भनेको 54 लाख्स भनेर क्यालकुलेसन हुने रहेछ है। I think योसम्म भयो। पहिला सुरु लगेर पोस्ट गर्नुपर्ने कल प्रिमियम। र अर्कोमा flotation cost of new issue है, आज कति क्यास आउटले हुँदैछ भनेर चेक गर्न लागेको हो क्या। त्यो भनेको 5 वर्षको अन्तिममा कम्पनीको कति कस्ट इन्कर हुँदैछ भनेर क्यालकुलेसन गर्न गइरहेको, that is flotation cost of new issue। अब नयाँ बोन्ड इस्यु गर्न गइरहेको भने सबैभन्दा पहिला पुरानो बोन्डको पैसा रिटर्न गरिदिनु पर्यो, गरिसक्यौँ हामीले है, 54 मिलियन रिडिम गर्नुपर्ने रहेछ आज प्रिमियम। अनि फेरि अब नयाँ बोन्ड इस्यु गर्न गइरहँदाखेरि त्यहाँनिर नयाँ बोन्ड इस्यु गर्दाखेरि कस्ट लागिरहेको छ फ्लोटेसन कस्ट 5 मिलियन भनेर, यसलाई लगेर पोस्ट गरिदियो 5 मिलियन अर 50 लाख्स भयो है। अब अर्कोमा यो दुवै अमाउन्ट नेगेटिभमा हो है, यो क्यास आउटले भइरहेको छ, त्यो 54 लाख्स पनि क्यास आउटले हो, यो 5 मिलियन पनि क्यास आउटले हो। र अर्कोमा चाहिँ ट्याक्स सेभिङ भनेर हुन्थ्यो, अब सेभ भइरहेको छ भने त्यसलाई त एड गर्नु पर्यो नि त है। Tax saving on unamortized flotation cost of old issue है, यहाँनिर लेखिरहेको ट्याक्स सेभिङ अन अनअमोर्टाइज्ड भनेर यो पुराका पुरा लेख्ने है। Tax saving on unamortized, amortized हुन बाँकी अमाउन्ट भनेको हो क्या यो भनेको है। पुरानो बोन्ड इस्यु भएको थियो 30 वर्षको लागि, अनि 5 वर्ष त युज भइसक्यो, त्यसो भए त्यो अमोर्टाइज 5 वर्षको लागि भइसक्यो, अझै 25 वर्ष त्यो फ्लोटेसन कस्ट जुन पुरानो बोन्डको फ्लोटेसन कस्ट छ त्यो अमोर्टाइज हुनको लागि अझै 25 वर्ष बाँकी छ क्या हो। त्यसमा चाहिँ ट्याक्स सेभिङ कति हुनेवाला छ त्यसलाई लगेर यहाँ एड गर्नुपर्ने हुन्छ। लेख tax saving on unamortized flotation cost on old issue भनेर लेख, अन ओल्ड इस्यु भनेर गर्नु है। यो फर्मुला पनि यहीँ सो गर्ने ल, यहाँनिर लेखिरहेको flotation cost on old, flotation cost on old issue भनेर लेख, flotation cost on old issue अनि डिभाइडेड बाई लाइफ गरिसकेपछि यहाँबाट एक वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ क्या है। Flotation cost on old issue divided by life गरिसकेपछि एक वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। अनि मल्टिप्लाई रिमेनिङ लाइफ भनेर गर्नु पर्यो, because यहाँनिर अनअमोर्टाइज्ड कति भनेर चेक गर्न लागेको हो नि त, अमोर्टाइज नभएको पिरियडले मल्टिप्लाई गर्नु पर्यो, त्यो भनेको अझै 25 वर्ष बाँकी थियो, मल्टिप्लाई रिमेनिङ लाइफ भनेर गर। अनि फेरि लास्टमा गएर ट्याक्स सेभिङ हो भने मल्टिप्लाई टी गर्ने, आफ्टर ट्याक्स भनेर कहीँ कतै लेखिएको छ भने त्यसमा चाहिँ 1 माइनस टी भनेर गर्ने। ल अब यसमा भ्यालु लगेर पोस्टिङ गर्न सुरु गर। Flotation cost on old issue भनेको त्यही 5 मिलियन भनेर छ, 5को पछाडि 6वटा जिरो है लेख्ने, अनि डिभाइडेड बाई लाइफ भनेको 30 इयर्स भनेर थियो, 30 इयर्स गरेर एक वर्षको फ्लोटेसन कस्ट कति आयो। अब मल्टिप्लाई 25 गरिसकेपछि 25 वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। त्यो भनेको अमोर्टाइज हुनको लागि बाँकी भएको पिरियड हो क्या 25 वर्ष, त्यसलाई चाहिँ हामी अनअमोर्टाइज्ड फ्लोटेसन कस्ट भनेर भन्छौँ। ल गर त, यो भनेको यहाँ 5 मिलियन भनेर छ, अनि डिभाइडेड बाई 30 गर्नु, मल्टिप्लाई 25 भनेर गर्ने हो, अनि मल्टिप्लाई 0.40, योबाट 16,66,667 point something something आउने रहेछ। ल लगेर पोस्ट गरिदिनु है। लेख त, यसलाई चाहिँ हामीले एड गर्छौँ है। एड गर्दाखेरि 16,66,667.66 आएको छ। यसलाई अब राउन्ड अफ गरेर लेखिदिए पनि हुन्छ, 16,66,600 67 भनेर लेखिदिए पनि हुन्छ, केही फरक पर्दैन। ल, यो भयो है। र अर्कोमा लगेर पोस्ट गर्नुपर्ने भनेको net interest after tax or net interest for overlap period भनेर गर्थ्यौँ है। ओभरल्याप पिरियडमा चाहिँ कति इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो त है, नेट इन्ट्रेस्ट आफ्टर ट्याक्स भनेर लेखिराख, फर अ ओभरल्यापिङ पिरियड भनेर गर्नु है। नेट इन्ट्रेस्ट भनेर लेख, net interest after tax पनि हुन्छ है। इन्ट्रेस्ट आउने बित्तिकै त्यहाँनिर आफ्टर ट्याक्स भनेर लेख, नेट इन्ट्रेस्ट आफ्टर ट्याक्स भनेर लेखिराख, after tax for a overlap period है, फर अ ओभरल्यापिङ पिरियड भनेर लेख्नु। ल, यसलाई लेखिराख न है, ओभरल्यापिङ पिरियड भनेर लेख्थ्यो। ओभरल्यापिङ पिरियड भनेको यो पुरानो बोन्डको पैसा पनि छ, नयाँ बोन्डको पैसा पनि कम्पनीसँग छ क्या, त्यो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्ने। र माथि गिभन इन्फर्मेसन अनुसार हेर्ने हो भने पुरानो बोन्डको पैसा पनि र नयाँ बोन्डको पैसा पनि कम्पनीसँग एक महिनाको लागि छ। त्यसभए एक महिनाको यहाँ इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि फर्मुला के थियो हेर त, एफबी अफ ओल्ड भनेर थियो, लेख एफबी अफ ओल्ड, ओके, अनि मल्टिप्लाई कुपन भनेर लेख, कुपन। अब यहाँ फेस भ्यालु अफ ओल्ड आयो भने कुपन पनि ओल्डकै हो है, कुपन अनि मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर गर, because 1 month हो नि त तिम्रो लागि ओभरल्यापिङ पिरियड, एक महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ क्या। अनि आफ्टर ट्याक्स भनेको छ भने 1 माइनस टी भनेर गर्ने। ल गरौँ त, एफबी अफ ओल्ड भनेको 75 मिलियन भनेर छ, 75 को पछाडि छवटा जिरो लेखे पनि हुन्छ, होइन भने 75 मिलियन लेखेर अनि अहिले यतापट्टि अमाउन्टपट्टि कोलुममा चाहिँ तिमीले एक्सटेन्ड गरेर लेखिदिए पनि हुन्छ है। मल्टिप्लाई 0.12 भनेर गर, त्यो एक वर्षको आयो, अनि मल्टिप्लाई 1 डिभाइडेड बाई 12 गरेपछि एक महिनाको इन्ट्रेस्ट आउँछ र यसमा आफ्टर ट्याक्स चाहिन्छ, त्यही भएर 1 माइनस टी भनेर गर्ने। ल यो गरौँ, यहाँबाट कति क्यालकुलेसन हुने रहेछ क्यालकुलेसन गरेर हेर्ने है त। गरौँ त कति आउँछ यो गर्दाखेरि है, क्यालकुलेटर चाहिँ थिच न, 75 मिलियन अनि मल्टिप्लाई 0.12 गर कति आयो, त्यो गर्दाखेरि 90 लाख समथिङ यस्तै आउँछ। अनि मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर गर, 7,50,000 भनेर आयो। अनि मल्टिप्लाई 1 माइनस 0.40 भनेर गर्ने हो, that is 4,50,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल यो 4,50,000लाई लगेर यहाँ पोस्ट गर्नु पर्यो है, 4,50,000 भनेर यो क्यालकुलेसन हुन्छ। अब त्यस्तै एक महिनाको पिरियड जुन छ त्यो एक महिनाको पिरियडमा कम्पनीले लगेर इन्भेस्टमेन्ट पनि गरेको छ क्या हो, त्यो इन्भेस्टमेन्ट अमाउन्ट पनि त यहीँ आउने हो नि त रिटर्न है। त्यसो भए यहाँनिर त्यो रिटर्न आइरहेको छ भने कम्पनीलाई क्यास इन्फ्लो भइरहेको, त्यो क्यास इन्फ्लोलाई लगेर पोस्ट गर्नु पर्यो है। एड भनेर लेख, रिटर्न अन इन्भेस्टमेन्ट भनेर लेख है, रिटर्न अन इन्भेस्टमेन्ट। माथि हेर न, एक महिना कम्पनीले युज गर्छ क्या, अरू कम्पनीले एक महिना त्यो जुन 75 मिलियन छ त्यसलाई कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्छ, इन्भेस्टमेन्ट गरिरहेको छ भने त्योबाट रिटर्न आउँछ हो, त्यो रिटर्नलाई लगेर यहाँ पोस्ट गर्नु पर्यो। त्यो भनेको मतलब 75 मिलियन जुन एक्सेस थियो कम्पनीसँग, 75 मिलियनलाई लगेर 6% कमाउने गरी इन्भेस्टमेन्ट गरेको 0.06 भनेर लेख। अब एक महिनाको रिटर्न क्यालकुलेसन गर्नुपर्छ, यो एक वर्षको रिटर्न होइन है। त्यसो भए 1 डिभाइडेड बाई 12 र अब रिटर्न कमाइरहेको छ भने त्यसमा डेफिनेटली ट्याक्स पेमेन्ट गर्नुपर्छ, 1 माइनस 0.40 भनेर गरिदिने। ल 75 मिलियन जुन कम्पनीसँग पुरानो बोन्ड होल्डरको पैसा छ, त्यो पुरानो बोन्ड होल्डरको पैसालाई चाहिँ कम्पनीले एक महिनाको लागि लगेर इन्भेस्टमेन्ट गर्ने हो क्या। अनि इन्भेस्टमेन्ट गर्दाखेरि 6% कमाउने गरी इन्भेस्टमेन्ट गर्छ, त्यो 6% भनेको एक वर्षको रिटर्न हो, एनुअल रिटर्न हो। एनुअल रिटर्नले काम चल्दैन नि त हामीलाई है, हामीलाई चाहिन्छ एक महिनाको रिटर्न, त्यही भएर 1 डिभाइडेड बाई 12 भनेर गरेको। अब कहीँ कतै रिटर्न कमाइरहेको छ भने डेफिनेटली त्यहाँनिर ट्याक्स पेमेन्ट गर्नुपर्छ, त्यही भएर 40% ट्याक्सलाई माइनस गरिदिएको। यो गर्दाखेरि 2,25,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल यो 2,25,000लाई लगेर एड गर्ने है। ल यति गरिसकेपछि यहाँबाट फाइनल आइसिओ भनेर क्यालकुलेसन हुन्छ अरू इनिसियल क्यास आउटले भनेर क्यालकुलेसन भइदिइहाल्छ। गरौँ त, माथिदेखिको अमाउन्टलाई एड गर्दै जाऊ है। पहिला सुरु नेगेटिभमा छ है, नेगेटिभ 54 लाख्स भनेर छ, 5400000। अनि अब यो नेगेटिभमा भएको अमाउन्टलाई नेगेटिभमै लेख है, अनि क्यालकुलेसन गर्दै जाऊ। त्यो गर्दाखेरि कति आउँछ हेर्ने। अब तिमीहरूले पनि क्यालकुलेटर चाहिँ थिच्नु है, गर्दै जाऊ, क्यालकुलेटर थिच्दै जाऊ, कति कति आउँछ। त्यो 16,66,667 भनौँ ल। अनि अर्कोमा फेरि हेर त, 4,50,000 नेगेटिभमा छ। ओके, 4,50,000 गर्नु। अनि फेरि अर्को 2,25,000 भनेर छ। ल, यो गर्दाखेरि समथिङ 8 लाख 9 होइन, 89,58,333 भनेर क्यालकुलेसन हुने रहेछ। यो नै तिम्रो लागि फाइनल आइसिओ भनेर हुन्छ है। लेखिदेऊ अब 85 लाख समथिङ समथिङ आएको छ, यसलाई लेखिदेऊ न है। 85, सरी, 89 चाहिँ है, 89 लाख लेख, 8958333 भनेर लेख, 58333 भनेर आएको छ। ल, यसलाई लेख्ने। योबाट तिम्रो आइसिओ क्यालकुलेसन भयो। अब स्टेप टूमा एनुअल क्यास इन्फ्लो कति भइरहेको छ, एनुअल क्यास फ्लो कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर स्टेप टू भनेर गर्नु है। स्टेप टूमा एनुअल क्यास फ्लो भनेर लेखिराख। अब एनुअल क्यास फ्लो क्यालकुलेसन गर्नको लागि पनि एकापट्टि पार्टिकुलर्स भनेर लेख्ने हो है, पार्टिकुलर्स भनेर लेखौँ। अनि अर्कोपट्टि अमाउन्ट भनेर लेख्नु पर्यो, यहाँनिर अर्कोमा अमाउन्ट भनेर लेखिराख्ने। अब फेरि यसको के के लगेर पोस्ट गर्नुपर्ने हो त्यो सबै थाहा हुनु पर्यो है। पहिला सुरु लगेर पोस्ट गर्नुपर्ने भनेको आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेर हुन्छ है। यहाँनिर लेखिराख आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ। अघिसम्म 12% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो, अब 10% इन्ट्रेस्ट पेमेन्ट गरे हुन्छ क्या। त्यही भएर त्यहाँनिर 2% त सेभ भइरहेको छ नि त। हो, त्यो 2%लाई पहिला सुरु लगेर पोस्ट गर्नु पर्यो। वर्षै पछि कम्पनीलाई 2% सेभ हुनेवाला छ, आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेर लेखिरहेको। ल, यसको लागि मैले यहाँ फर्मुला लेखाइदिएको छु। कुपन है, अरू ओल्ड कुपन भनेर लेखाएको छ, ओल्ड कुपन भनेर लेख, अनि माइनस न्यू कुपन भनेर गर है, माइनस न्यू कुपन भनेर गर, माइनस न्यू कुपन। यो सो नगर्दा पनि हुन्छ, सिधै 2% छ बेनिफिट भनेर लेख्दा पनि हुन्छ है। अनि यहाँनिर मल्टिप्लाई फेस भ्यालु भनेर लेखिराख। अब आफ्टर ट्याक्स सेभिङ हो क्या ए, आफ्टर ट्याक्स हो, त्यसो भए आफ्टर ट्याक्स आउने बित्तिकै त्यसमा लास्टमा गएर 1 माइनस टी भनेर गरेको हुनुपर्छ। यति गर्ने हो, अरू केही पनि छैन है। ल, यसमा लगेर पोस्टिङ सुरु गर। ओल्ड कुपन भनेको 12% छ, that is 0.12। अनि न्यू कुपन भनेको 10% छ, 0.10। अनि फेस भ्यालु भनेको 75 मिलियन, 75को पछाडि छवटा जिरो लेखे पनि हुन्छ। अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गरिदियो। योबाट क्यालकुलेसन हुन्छ। गर त, त्यो अगाडिको गर्दाखेरि 0.02 भनेर आउँछ, मल्टिप्लाई 75 मिलियन भनेर गर, अनि मल्टिप्लाई 0.60 भनेर गर्ने। त्यो गर्दाखेरि 0.9 million or 9 lakhs भनेर क्यालकुलेसन हुन्छ। ल, लगेर पोस्ट गरिदियो, 9 लाक्स भनेर आउँछ है। यो भयो तिम्रो लागि सबभन्दा पहिले इन्ट्रेस्ट सेभ भइरहेको छ क्या। कम्पनीले नयाँ बोन्ड इस्यु गरेर नयाँ बोन्डको पैसालाई चाहिँ युज गर्ने हो भने त्योबाट इन्ट्रेस्ट सेभिङ भइरहेको छ भन्न खोजेको। अब अर्को भनेको जुन फ्लोटेसन कस्ट इन्कर भइरहेको छ, त्यो फ्लोटेसन कस्टलाई वर्षै पछि अमोटाइज गर्न मिल्छ र अमोटाइजेसन जुन कस्ट लागिरहेको छ र वर्षै पछि सेग्रिगेट गरेकोवाला जुन कस्ट छ, त्यो सेग्रिगेसनवाला कस्टमा चाहिँ कम्पनीलाई ट्याक्स सेभ हुन्छ। त्यसो भए यहाँनिर लेखिरहेको tax saving on amortized flotation cost है, tax saving on amortized flotation cost। Amortized भयो, यसमा चाहिँ फेरि माथि अनअमोटाइज थियो त्यहाँनिर, अब यसमा चाहिँ यहाँनिर amortized flotation cost on new issue भनेर लेखिरहेको। अन न्यू इस्यु भनेको कम्पनीले नयाँ बोन्ड इस्यु गर्दाखेरि 5 मिलियन कस्ट इन्कर भइरहेको छ क्या है। त्यो 5 मिलियन कम्पनीले पहिला सुरु अमोटाइज गर्न मिल्छ, वर्षै पछि कति कति कस्ट हो त भनेर छुट्याउन मिल्छ है। र वर्षै पछि जुन कस्ट लागिरहेको छ त्यसमा चाहिँ ट्याक्स सेभ हुन्छ क्या। त्यही भएर त्यो ट्याक्स सेभिङलाई चाहिँ हामीले यहाँ लगेर इन्क्लुड गर्छौँ। यसको लागि यहाँनिर फ्लोटेसन कस्ट न्यू भनेर लेख, मैले यही लेखाइदिएको थिएँ, न्यू फ्लोटेसन कस्ट लेखे पनि भयो है। अनि डिभाइडेड बाई लाइफ भनेर लेखिरहेको, यो एक वर्षको फ्लोटेसन कस्ट कति भयो भनेर क्यालकुलेसन गरेको, अनि मल्टिप्लाई टी भनेर गर्ने। ल, योबाट क्यालकुलेसन हुन्छ। यसमै लगेर लेखिरहेको flotation cost on new issue भनेको 5 मिलियन भनेर छ, 5को पछाडि यसमा छवटा जिरो लेखिराख्नु, अनि डिभाइडेड बाई लाइफ भनेको त्यो नयाँको लागि हो है, नयाँको लागि 25 इयर्ससम्म कम्पनीले इस्यु गरिरहेको थियो। अनि ट्याक्स सेभिङ भन्ने बित्तिकै मल्टिप्लाई 0.40, ट्याक्स सेभिङ भनेको छ भने मल्टिप्लाई टी हो, आफ्टर ट्याक्स भनेको छ भने त्यसमा 1 माइनस टी हो है। ल गर त, यो भनेको 5 मिलियन डिभाइडेड बाई 25 गर्दाखेरि 2 लाक्स आयो, अनि 2 लाक्स मल्टिप्लाई 0.40 गर्दाखेरि 80,000 भनेर क्यालकुलेसन हुने रहेछ। हो, त्यो 80,000लाई चाहिँ लगेर यहाँ पोस्ट गरेको हुनु पर्यो है। ल, यसमा लगेर पोस्ट गरिदिउँ 80,000। र अब फेरि यो ट्याक्स सेभिङ त पुरानो बोन्ड चलाइरहेको भए पनि त ट्याक्स सेभ त हुन्थ्यो नै नि त। अब त्यसो भए नयाँ बोन्डबाट चाहिँ नेट ट्याक्स सेभिङ कति भइरहेको छ भनेर चेक गर्नको लागि यहाँनिर ट्याक्स सेभिङ अन लेस गर्ने भयो यसलाई, tax saving on amortized flotation cost on old issue भनेर गर्नुपर्छ है। अन अमोर्टाइज्ड भनेर लेखिराख, amortized flotation cost, amortized flotation cost on old issue भनेर गर्ने है। भनेको पुरानो बोन्ड चलाएको भए पनि कम्पनीले अमोर्टाइज गर्न पाउँथ्यो, अमोर्टाइज गरिरहेको छ भने त्यसमा ट्याक्स सेभ हुनेवाला थियो। अनि नयाँ बोन्ड इस्यु गर्दा पनि कम्पनीको फ्लोटेसन कस्ट इन्कर भइरहेको छ, हो त्यो फ्लोटेसन कस्टलाई अमोर्टाइज गर्न मिल्छ र अमोर्टाइज भइरहेको वाला फ्लोटेसन कस्टमा ट्याक्स सेभ हुन्छ क्या। त्यही भएर flotation cost old divided by life भनेर लेखिराख अनि फेरि यसमा पनि मल्टिप्लाई टी भनेर गर्ने। त्यसो भए नेट ट्याक्स सेभिङ चाहिँ कति भइरहेको छ त वर्षै पछि भनेर चेक गर्न लागेको, अरू केही पनि होइन। यसको लागि flotation cost of old issue भनेको पनि त्यही 5 मिलियन भनेर छ, 5 को पछाडि छवटा जिरो अनि डिभाइडेड बाई लाइफ भनेको 30 इयर्स भनेर थियो, डिभाइडेड बाई 30 गर अनि मल्टिप्लाई ट्याक्स सेभिङ भनेको 0.40को 0.40। ल यो अमाउन्ट त जुन आउँछ त्यसलाई चाहिँ अमाउन्टवाला कोलुममा लगेर पोस्ट गरिदियो है। 5 मिलियन गर, 5 मिलियन डिभाइडेड बाई 30 भनेर गर्ने, त्यो गर्दाखेरि 1,66,666 मल्टिप्लाई 0.40 भनेर गर्नु, यो गर्दा 66,666 भनेर क्यालकुलेसन हुन्छ। ल यसलाई चाहिँ लेस गर्नु पर्यो है, 66,666.67 भनेर छ, ल यसलाई 67 भनेर लेख्न पाउँछौ है। यति गरिसकेपछि एनुअल क्यास फ्लो कति हो त भनेर क्यालकुलेसन हुन्छ। ल एनुअल क्यास फ्लो भनेर लेखिराख है, एनुअल क्यास फ्लो लेख। अब माथिदेखिको क्यालकुलेसन गर्दै जाऊ न है, 9 लाख गर अनि प्लस 80,000 भनेर गर, 80,000लाई एड गर्ने अनि फेरि माइनस 66,667 भनेर गर्नु। यो गर्दाखेरि 91,003, सरी 9,13,333 आउने रहेछ। ल वर्षै पछि कम्पनीलाई यति सेभ हुने रहेछ है, 9,13,333 आएको छ है, 19,000, सरी 9,13,333 भनेर लेखिदियो। ल यति गरिसकेपछि एनुअल क्यास फ्लो क्यालकुलेसन भयो, रिफन्डिङवाला प्रोसेस भयो। अब फेरि अर्कोमा चाहिँ यही क्वेसनको लास्टमा चाहिँ एनपिभी क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको थियो। अब एनपिभी क्यालकुलेसन गर्नको लागि थाहा छ स्टेप 3 भनेर लेखिरहेको, अनि स्टेप 3मा एनपिभी क्यालकुलेसन गर्नको लागि सोधेको भने एनपिभी भनेर लेख। र अब यसको फर्मुला लेख्ने, एनपिभी is equal to यहाँनिर पिभी अफ क्यास इन्फ्लो भनेर लेख, PV of cash inflow. Cash inflow भनेको जुन त्यो एनुअल क्यास फ्लो भनेर क्यालकुलेसन गरेको छौ, that is your cash inflow. अनि यहाँनिर PV of cash inflow minus ICO भनेर गर्ने, यो माइनस आइसिओ भनेर गर है। अब यहाँनिर पिभी अफ क्यास इन्फ्लो गर्दाखेरि यहाँनिर एकैछिन ध्यान दिउँ ल। यसमा चाहिँ एनुअल क्यास फ्लो भनेर त गर्नु परिहाल्यो। एनुअल क्यास फ्लो भनेको जुन माथि क्यालकुलेसन गरेको छौ त्यसलाई लगेर पोस्ट गर्ने अनि मल्टिप्लाई यहाँनिर प्रेजेन्ट भ्यालुज इन्ट्रेस्ट फ्याक्टर अनि केडिटी अर आइडिटी हो है। हिजो लेख्दाखेरि आई मात्र लेखेको थियो जस्तो लाग्यो, यहाँनिर केडिटी भनेर लेखिराख अनि माइनस आइसिओको माइनस आइसिओ भनेर गर्ने। ल अब योबाट क्यालकुलेसन गर्न सकिन्छ। एनुअल क्यास फ्लो भनेको 9,13,333 भनेर क्यालकुलेसन गरेको, त्यसलाई लगेर पोस्ट गर अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए। अब मैले यो केडिटीलाई सिधै लगेर पोस्ट गरिदिएँ। ल केडिटी भनेको कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भन्न खोजेको भनेको त्यो कुपन हो क्या है। त्यो बोन्डबाट जुन फन्ड रेज गर्दाखेरि कुपन लागिरहेको छ त्यो कुपन भनेकै कस्ट अफ डेप्ट हो। र हामीले कन्सिडर गर्दाखेरि नयाँ बोन्डको चाहिँ कन्सिडर गर्नुपर्छ। त्यहाँनिर केडी अर कुपन भनेर 10% दिएको छ। अब त्यो 10%लाई आफ्टर ट्याक्स क्यालकुलेसन गर्दाखेरि यहाँनिर 6% भनेर हुन्छ, 6% भनेर गर्नु। अनि बाँकी भएको पिरियड भनेको 25 इयर्स हो, 6% 25 इयर्स माइनस आइसिओ भनेको माथि जुन भ्यालु क्यालकुलेसन गरेको छ त्यसलाई लगेर पोस्ट गरिदिऊ है। 89 लाख समथिङ समथिङ आएको छ, 89,58,333 है, यस्तै क्यालकुलेसन भएको छ भन्ने लाग्छ। ल यसलाई पोस्ट गरिदिने। अब 6% 25 इयर्सको भ्यालु हेर अनि यसलाई डिभाइड माइनस गरिदेऊ है, क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि फाइनल एन्सर कति आउनेवाला छ हेर त, 27,17,000 समथिङ आउँछ। ल लेख है, 27,17,000। यो अब भ्यालु चाहिँ हेर्ने ल, 6 पर्सेन्टेज 25 इयर्सको पिभिआइएफए भ्यालु हेर, अनि त्यसलाई यहाँ ल्याएर पोस्ट गरिदियो, 27,17,077 भनेर क्यालकुलेसन हुन्छ। ल फाइनल एनपिभी यो चाहिँ तिम्रो लागि पोजिटिभमा आयो। पोजिटिभमा आइरहेको छ भने यस कम्पनीलाई यति सेभ हुन्छ क्या। नयाँ बोन्ड इस्यु गर्ने हो भने कम्पनीलाई अबको 25 वर्षमा 27,17,077 रुपिस चाहिँ बेनिफिट हुन्छ भनेर क्यालकुलेसन गरेको। यति गर्ने हो, अरू केही पनि थिएन। I think यहाँसम्म भयो। र मैले अर्को क्वेसन पनि डिस्कस गराइदिइहाल्छु है, अर्को क्वेसन पनि हेरौँ। यस्तै छ, अब यही प्रोसेस फलो गर्ने हो क्या, अरू केही त छैन। यही प्रोसेस फलो गर्ने हो, स्टेप 1, स्टेप 2, स्टेप 3, यही आइटमहरूलाई लगेर पोस्ट गर्ने हो। अब गर्न सकिन्छ। एकैछिन यता ध्यान दिउँ क्वेसनतिर है। मैले एकैछिन क्वेसन यो मिलाइहालेँ, अनि त्यसपछि डिस्कस गरौँला है त। एकैछिन रुक, यहाँनिर यो माथिको पार्ट पनि कपी भएर आएछ है, त्यही भएर मैले यसलाई रब गरिहाल्छु, अनि त्यसपछि डिस्कसन सुरु गरौँला। ल यो 6.3 नम्बरको क्वेसन पनि मैले डिस्कस गराइहालेँ। क्वेसन ध्यान दिउँ है। Horizon Publishing Company has outstanding a 60 million bond issue भनेर दिएको छ। यो क्वेसनले ओल्ड इस्युको कुरा गरिरहेको छ, अरू ओल्ड बोन्डको कुरा गरिरहेको छ। यहाँनिर ओल्ड इस्यु भनेर लेख। FV is equal to 60 million भनेर दिएको छ, यहाँनिर 60 मिलियन भनेर नोट डाउन गर्ने। Which has a 15% coupon भनेर दिएको छ है। यो भनेको पुरानो बोन्ड जुन छ त्यो पुरानो बोन्डमा चाहिँ 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ कम्पनीले भनेर दिएको हो। And 20 years remaining to maturity, अझै यो बोन्ड मेच्योर हुनको लागि 20 वर्ष बाँकी छ भनेको है। यो रिमेनिङ मेच्युरिटी हो, होल मेच्युरिटी होइन नि। फेरि यहाँनिर ध्यान दिनु, रिमेनिङ मेच्युरिटी भनेको छ, त्यो भनेको बाँकी भएको मेच्युरिटी। अझै यो बोन्ड चाहिँ 20 वर्षसम्म चल्छ अरू 20 वर्षसम्म चलाउन मिल्छ भनेर क्वेसनले प्रोभाइड गरिरहेको। यहाँनिर रिमेनिङ मेच्युरिटी भनेर दिएको छ 20 इयर्स। यो बोन्डको होल मेच्युरिटी होइन है। अनि this issue which was sold 5 years ago, ल हेर यो बोन्ड इस्यु हुँदा त 5 वर्षको लागि, 5 वर्ष अगाडि इस्यु भएको रहेछ नि त। अनि बोन्ड इस्यु हुँदाखेरि 0 पिरियडमा इस्यु हुने है। तिमी आज कुन पिरियडमा छौ? यो फिफ्थ इयरमा छौ क्या। अनि क्वेसनले के भन्दैछ? फिफ्थ इयरबाट यो लास्ट पिरियडसम्म जानको लागि अझै 20 वर्ष बाँकी छ भनेर क्वेसनले दिएको छ। यसको मतलब यो बोन्ड टोटल मेच्युरिटी चाहिँ कति रहेछ? यो पिरियडदेखि यहाँ लास्टसम्म जानको लागि चाहिँ 25 इयर्स लाग्ने हो नि त। भनेको बोन्डको होल मेच्युरिटी चाहिँ 25 इयर्स हो है। N is equal to 25 years। यो क्वेसनले नदिन पनि सक्छ, यो क्वेसनमा चाहिँ I think दिएको छ भन्ने लाग्छ, बट क्वेसन साइलेन्ट हुनसक्छ है। यो होल मेच्युरिटी कति हो भनेर यो आफैले आइडेन्टिफाई गर्नुपर्छ, ध्यान दिने नि है। Remaining maturity is equal to 20 years भनेको छ। अनि बोन्ड इस्यु हुँदाखेरि 5 वर्ष अगाडि चाहिँ इस्यु भएको भनेको छ क्या। अनि हेर न त्यो टाइमलाइन, अझै त्यो बोन्ड चल्नको लागि 20 वर्ष बाँकी छ। यो बोन्ड इस्यु हुँदाखेरि 5 वर्ष अगाडि इस्यु भएको थियो भने टोटल मेच्युरिटी त यसको डेफिनेटली 25 इयर्स भनेर हुन्छ। अनि हेर त अर्कोमा के भन्छ, it had flotation cost of rupees 3 million, FC is equal to 3 million भनेर दिएको है। Flotation cost is equal to 3 million, bond issue हुँदाखेरि लागेको खर्च भने हो क्या त्यो। Flotation cost is equal to 3 million भनेर दिएको छ। र which the firm has been amortizing on a straight line basis over the 25 years original life of the issue। यो 3 मिलियनलाई चाहिँ बोन्डको लाइफ जुन 25 इयर्स भनेर हामीले माथि नै आइडेन्टिफाई गरिसकेको छौँ हो, त्यो 25 इयर्सभरि अमोर्टाइज गर्न मिल्छ, वर्षै पछि एडजस्ट गर्न मिल्छ भनेर भन्यो। त्यो भनेको 3 million divided by 25 years भनेर गर्ने, त्योबाट वर्षै पछिको फ्लोटेसन कस्ट कति हुन्छ त्यसलाई चाहिँ लगेर स्टेटमेन्टमा सो गर्न पाइन्छ भनेको हो। अनि the bond has a call provision which makes it possible for the company to retire the issue at this time by calling the bonds at a 10% call premium भनेर दिएको छ। भनेको अब त्यो जुन पुरानो बोन्ड छ त्यो पुरानो बोन्डमा चाहिँ कल प्रोभिजन छ, त्यही भएर त्यसलाई आज कल गर्न सक्छ भन्यो। भनेको आज 5 वर्षको अन्तिममा गएर त्यो बोन्डलाई कल गर्न सक्छ है भनेको छ। Call premium is equal to 10 percentage। अनि अर्कोमा investment bankers have assured the company that it would sell an additional rupees 60 million to 70 million worth new 20 years bond at an interest rate of 12%। ल हेर, कम्पनीले नयाँ बोन्ड इस्यु गर्ने र 60 मिलियनदेखि 70 मिलियनसम्म रेज गर्न जाने हो भने त्यति बेला चाहिँ कम्पनीले 12 पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्न गरे हुन्छ भनेर दिएको छ। FV is equal to 12 percentage भनेर क्वेसनले प्रोभाइड गर्यो है। यहाँनिर FV is equal to 12 percentage भनेर लेख्नु। अब सरी एफबी होइन ल, यो Coupon is equal to 12% भनेर लेख, C is equal to 12% भनेर नोट डाउन गर्नु। अनि क्वेसनले त्यहाँनिर के भन्दैछ, म्याक्सिमम उसले कतिसम्म रेज गर्न सक्छ भनेर दिएको छ। हेर त, 60 million to 70 million worth a new 20 years bond at an interest rate of 12% भन्छ। अनि to ensure that the funds required to pay off the old debt will be available, the new bonds would be sold one month before the old issue is called. ल हेर, भनेको पुरानो बोन्ड चाहिँ अझै बाँकी छ कम्पनीसँग भनेको, अरू नयाँ बोन्डको पैसा आइसक्यो, पुरानो बोन्डको पैसा पनि उसले रिपेड गरेको छैन भनेर भनेको छ क्या। To ensure that the funds required to pay off the old debt will be available, the new bonds would be sold one month before the old issue is called भनेको पुरानो बोन्डको पैसा रिडिम गर्नुभन्दा एक महिना अगाडि नै नयाँ बोन्डबाट फन्ड रेज गर्यो भनेर दिएको छ। र यो केसको लागि चाहिँ FV is equal to rupees 70 million भनेर लेख ल। त्यहाँ म्याक्सिमम लिमिट जुन छ त्यो म्याक्सिमम लिमिटलाई चाहिँ तिमीले फेस भ्यालु भनेर कन्सिडर गर्नुपर्छ। 60 मिलियनदेखि 70 मिलियनसम्म रेज गर्दासम्म उसले 12% कुपन पेमेन्ट गरे हुन्छ भने मैले 70 मिलियन चाहिँ रेज गरिरहेको हुन्छु क्या है। त्यही भएर यहाँनिर 70 मिलियन भनेर लेख। अब C is equal to 12% भनेर दिएको छ, भयो है। अनि अर्कोमा हेर त, so for one month interest would have to be paid on both issue भनेर दिएको छ, that is overlapping period भनेर दिएको। ल यसलाई मैले यो राइट ह्यान्ड साइडपट्टि नै लेखिदिएँ है, ओभरल्यापिङ पिरियड भनेर लेख्नु। Overlapping period is equal to 1 months भनेर क्वेसनले दिएको छ, 1 मन्थ्स भनेर लेखिराख। अनि current short term interest rates are 11% भनेर दिएको छ। सर्ट टर्म इन्ट्रेस्ट रेट भनेको त्यो एक महिनाको जुन ओभरल्यापिङ पिरियड छ नि, हो त्यो ओभरल्यापिङ पिरियडमा इन्भेस्टमेन्ट गरेको रेट हो है भनेको थिएँ मैले हिजो पनि, यो वर्ड्स लेखाइदिएको छु। यो भनेको इन्भेस्टमेन्ट रेट भनेर दिइरहेको, कम्पनीले एक महिनासम्म इन्भेस्टमेन्ट गर्ने रहेछ क्या, हो त्यो इन्भेस्टमेन्ट गर्दाखेरि उसले चाहिँ कति 11% कमाउँछ भनेर दिएको छ, 11% भनेर लेखिराख। अनि predictors are that long term interest are unlikely to fall below 12%. Flotation cost on new refunding issue would amount to rupees 26,50,000 भनेर दिएको छ। ल पुरानो इस्युको, सरी नयाँ इस्युको फ्लोटेसन कस्ट 26,50,000 भनेर दिएको छ। अब यसलाई पनि 20 वर्षसम्म अमोर्टाइज गर्दै जानु पर्यो। अनि Horizon's marginal tax rate is 40% भनेर दिएको छ, T is equal to 40% भनेर प्रोभाइड गरेको, यहाँनिर T is equal to 40% भनेर लेख्ने। अनि should the company refund the rupees 60 million of 15% bond भनेको त्यो 60 मिलियनलाई चाहिँ रिपेड गरेर नयाँ बोन्ड इस्यु गर्ने त भनेर क्वेसनले सोधिरहेको छ। अघिकै प्रोसेस फलो गर्ने हो क्या, केही पनि नयाँ छैन, जस्ट ओन्ली यसमा नयाँ भनेको यसमा फेस भ्यालु चाहिँ नयाँ छ है। पुरानोमा चाहिँ के थियो, दुवैमा एउटै फेस भ्यालु थियो, पुरानो बोन्डको पनि 60 मिलियन, नयाँ बोन्डको पनि 60 मिलियन भनेर फेस भ्यालु कन्सिडर गर्नु पर्थ्यो। अब तिमीले जहाँ जहाँ नयाँ फेस भ्यालु भनेर युज गर्नुपर्छ त्यो नयाँ फेस भ्यालुमा चाहिँ 70 मिलियन भनेर क्यालकुलेसन गर्ने हो। पहिला सुरु लगेर पोस्ट गर्नु पर्यो call premium after tax. Call premium after ट्याक्समा म भन्दै जान्छु, सुनेर तिमीहरूले गर्नुपर्छ है। यो कल प्रिमियम आफ्टर ट्याक्समा FV of old multiply call premium अनि 1 माइनस टी भनेर गर्थ्यो है। एफभी अफ ओल्ड भनेको 60 मिलियन मल्टिप्लाई 10% अनि 1 माइनस 0.40 गर्ने, त्यसलाई लगेर पोस्ट गर्ने। अनि flotation cost on old new issue है, अब अर्कोमा फ्लोटेसन कस्टलाई लगेर पोस्ट गर्नुपर्छ, त्यो भनेको 26,50,000 भनेर छ, त्यसलाई सिधा लगेर पोस्ट गर्ने, कहीँ कतै केही पनि एडजस्ट गर्नु पर्दैन। अनि एड अब tax saving on unamortized flotation cost भनेर गर्नुपर्छ, भनेको मतलब त्यो अनअमोर्टाइज 20 वर्ष त अझै पुरानो, त्यो पुरानो बोन्डको 20 वर्षको कस्ट त अझै अमोर्टाइज हुनुको लागि बाँकी छ नि त। 3 मिलियन रुपिज जुन फ्लोटेसन कस्ट छ त्यो 3 मिलियन भनेको 25 वर्षको लागि हो। अनि 3 million divided by 25 गरिसकेपछि त्योबाट एक वर्षको फ्लोटेसन कस्ट आउँछ। अनि मल्टिप्लाई 20 भनेर गर्ने, माथि जुन प्रोसेस गरे त्यही हो क्या। त्यही भएर तिमीले एकचोटि माथिको स्टेप चाहिँ हेर्दै गर्नुपर्छ, त्यो फलो गर्दै गर्नुपर्छ। यो एउटा क्वेसन राम्रोसँग गरिसकेपछि अर्को क्वेसन आउँछ, त्यो भनेको flotation cost of old 3 million divided by 25 गर्ने, एक वर्षको फ्लोटेसन कस्ट आउँछ। मल्टिप्लाई रिमेनिङ लाइफ गर्ने, मल्टिप्लाई 20 अनि मल्टिप्लाई टी भनेर गर, त्यसलाई लगेर पोस्ट गर्ने। अनि अर्कोमा interest after tax for overlapping period भनेर पोस्ट गर्नुपर्छ, त्यो भनेको मतलब 60 मिलियन अनि 60 मिलियनको तिमीले 10%, sorry 15% interest payment गर्नुपर्छ। 60 मिलियन मल्टिप्लाई 0.15, अब एक महिनाको इन्ट्रेस्ट हो भने मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर गर्नु पर्यो। अनि आफ्टर ट्याक्स हुन्छ भने त्यसमा 1 माइनस टी। र एक महिनाको लागि फेरि लगेर इन्भेस्टमेन्ट गरेको छ, त्यो इन्भेस्टमेन्टवाला अमाउन्टलाई चाहिँ हामी रिटर्न अन इन्भेस्टमेन्ट भनेर लगेर पोस्ट गर्छौँ। त्यही 60 मिलियनलाई चाहिँ लगेर इन्भेस्टमेन्ट गर्ने हो क्या। 60 million multiply 0.11, 11% कमाउने गरी इन्भेस्टमेन्ट गरेको छ नि त, त्यही भएर 60 million multiply 0.11 multiply 1 divided by 12 अनि फेरि 1 माइनस टी भनेर गर्ने, त्यसलाई लगेर पोस्ट गर्ने। र स्टेप टूको आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ चाहिँ अब तिमीले क्यालकुलेसन गर। यो एउटा क्वेसन चाहिँ हेर्नु है। र यो क्वेसन आयो भने 4 नम्बरको क्वेसन पनि आउँछ र एउटा 5 नम्बरको क्वेसन बाँकी हुन्छ, फेरि त्यो 5 नम्बरको क्वेसन डिस्कस गरौँला है। I think त्यो 5 नम्बरको चाहिँ प्रिफरेन्स सेयरसँग रिलेटेड छ भन्ने लाग्छ। त्यो क्वेसन आएर डिस्कस गरेर अनि फेरि क्वेसन ब्याङ्कको क्वेसनतिर हामी लाग्छौँ है त।